कर तिर्नु छैन, अब कर तिर्ने सकेसम्म है।
आहा, आइज।
तपाईँ माइत कहाँ हो?
मेरो माइत यता।
यहाँ ढोटा हाल्न लागेको छैन नि। ढोटा के गर्छौ? दही घिको बनाएको छु। हुन्छ त, हो कि होइन? भइगयो, भइगयो, नखानु त्यो। यिनीहरू यहीँका हुन्? त्यो केटो हो। साह्रै छोरा के गरेर बसिरहेको त?
पहिला अलिअलि गाविस हामी बस्ने गरे।
दुनियाँ ठाउँमा चिनजान हुन्छ यार, आफ्नो ठाउँको मान्छेसँग चिनजान हुँदैन यार।
हिजो
घर हो?
माथि डाँडा।
माघि
छ कि नै अब?
सुकाएको छैन भने माघि ल्याउनु। ए, रविन्द्र त तिमीहरूकै हो नि फेरि, होइन?
अँ, रविन्द्रसितै बाबा सँगसँगै।
ए। तपाईँलाई त गाह्रो हुन्छ त्यो यो काम गर्न। क्या कमाउनु लाग्यो? केटी हो तिमी? चिन्या हुनुहुन्छ। यो चिनेकै रहेछ ढोकर। कुटेको छ त्यो हल्लिन्छ कि बाँसै हो भित्र पनि? भित्र पनि बाँसै छ र? केही त लाउनै पर्छ। केही लाउनु कि आलु?
आलु लगाएको छु।
कमाउनु लाग्यो हो? कहाँ हो? ठिक छ, केही भएन। यहाँ कति लाग्छ? यहाँ पनि त अब तपाईँले कमाइसकेपछि त अर्को मान्छे
फुलिकन अनि आलु लाउने गऱ्यौँ। लच्चिने भएपछि तल बाटो नजिकै त्यो मल बहिजाने भयो।
बुझिरहेको छु। दुध छ कि छैन? दुध त गर्न लगाइदिन आउँदा पनि त्यही भए दुध दही केही पनि पाइएन। म धेरै देखिनँ। हो, त्यो त्यहीँ गएर सोध्ने हो मैले। आज बझाङबाट दुई ढोकाइ गाउँ भनेपछि ढोकाइ गाउँबाट कसरी पर्नु? अर्का भन्ने कसरी भयो? यो त भोट हाल्ने बेला दिन्छ नि यहीँको पालिकाको, जग्गा बारेकोटको, सबैको।
यहाँभन्दा माथिल्लो
बस्ती गरौँ ल भन्ने हो। भइसकेन? होइन त, होइन? त्यति गर्नु पर्यो।
भगाउनै पर्छ भनेर आखिरी हुन भगाउने त कानुनले भगाउँदैन। भगाउने पनि अब गाउँले हो, जनताले हो।
हो। त्यो पनि होइन। लास्टले हान्यो भने यी निकाल गर्ने फेरि अहिले।
चाहिन्छ यसो राखिराखेपछि आफ्ना मान्छेहरूको पछि छोरा नाति भएको बेला यी। ठिक हो, ठिक हो।
बिगार्यो,
नै नै माइत बसिरहेको छ। घर कब्जा गर्नु पर्यो नि छोराछोरी। हो, घरै बस्नु। सासु ससुरा को हुन्? ठिक छ।
पहिला थाहै भएन, पहिला इन्डियातिर 2-3 वर्ष बस्यो, 3-4 वर्ष आएर एकचोटि हाले
दिए भैया। त्यो दिए। अनि के गर्न आएछ तिमीहरू?
घुम्न हेर्न आया हौँ क्या।
तिमीहरू त घुम्न आयो ठिक। त्यत्रो धेरै धेरै नहाल्नु के, त्यसैलाई बाँड्नु दुई ठाउँमा है। त्यहाँ राखौँ, बस्छ त्यो केटा बाहिर बाहिर। त्यो यता, त्यो यता ल्याऊ। हो, यसरी तिम्रो हातको खायो भने राम्रै हुन्छ। ल ठिक छ, बस न केटाहरू। बदल खाल्छिन् पनि भैँसो भन्ने विचार होला होइन क्या?
खाने भएपछि भइसकेको भयो भने खाने इच्छा भएपछि के भयो त?
नै नै, बदलको भए खाइदिन्छु नि भने नि भैँसा भन्दैपछि खाँदैन नि त कोही।
अहिले यहाँ आउने त लाग्नुपर्छ त।
तिम्रो हात खाल्छन् तिमीले। मलाई मेरो ससुरालीमा भित्र बस्न दिएन, बिहान पनि।
हामी कोलपुरतिर।
म नखाने।
खाइकिन सिद्धै भन्ने होला।
भोलि जानुहुन्छ घर?
जान्न म माथि जान्छु। तिमीहरूभन्दा राम्रो राम्रो माथि पाटन चोरेकी मान्छेहरू हुन्छ के? को जाने हो अब? दुई गोटी पनि पठाएपछि वहीँ रहेछ लिनु।
हामी पठाएर जाँदैन, खुट्टा दुख्या।
हुन्छ कि यस्तो राम्रो हात अलिकति फाट्नुपर्छ कि यहाँ पाटन आएपछि केही हुँदैन फाटेपछि। अनि यहाँ अनि के गर्ने? ऊ त्यो गोठो भनेपछि आयो भने म चाहिँ मालपोतमा के के हुन्छ तिमीलाई धेरै ढिलो नहुने वातावरण बनाउला। अनि त्यसले ठग्ने खालको हुन्छ नि, कहाँको दिने कहाँ के गर्ने हाल्छु, कति रुपियाँ हुने रहेछ त्यो रुपियाँ तिमीले ल्याऊ, खलङ्गा आयो भने ल बाटो खर्च भयो तिमीलाई आनन्द भयो है। अँ खुसी भयो केटो कति।
उहाँको बुढी र म भाइको भाइ।
आऊ आऊ, तिमी पनि खिच्ने बेबी खिच आऊ। ऊ त्यहाँ बिजो म मोबाइल दिन्छु, खिच होइन, अनि तिम्रोमा हाल, अनि म यहाँ दिनु है।
सिपालु भइकन होला नि। राख्या छ कि कहिले?
बाँझो होला।
छैन, नपुगेर हो।
नपुगेर।
के हो ल भन्नुहोस्, तपाईँ के हो?
म बुढो राउत।
राउत हो। केटाहरू तिमीहरू यहीँ छौ? तिमीहरू के कम छौ र कुरा गर्ने बेला है? बुझ्नुभयो? वडामा जानु के नाता पर्छ नि होला वडा अध्यक्ष?
छोरो हो।
बुझ्नु है, फर्म भर्नु मिति वडा अध्यक्षलाई एकचोटि भेट्नु है। म फर्मसम भरेको छ कि छैन, मेरो के छ कसो छ बुझ्नु है। यसै केही नै भने
धेरै भएको नाभो घिउ छ अघि आउँछ।
किन है गर्नुहुन्छ? कहाँबाट आउनुभयो? कहाँ? कालीमरीबाट? त्यो त नयाँ हो नि त्यो। ठिक छ। घर नफाल्ने कि लाल पूर्जा लिने तपाईँहरूले कि खुरुक्क झोला बोकिन घर जाने, घर फालिदिने? बस्यो ढोटा चौरा 22 घर दूरी रहेछन्। म चाहिँ हिँड्छु म। त्यसपछि केटाहरूले खुब राम्रो हो है। हो, कतिपय कुराहरू त्यस्तो बाध्यता हुन्छ।
हुन्छ।
मेरो कारणले अरू चार पाँचजना कताबाट ल्याइकन दिने क्या, सकिँदैन नि जागिरी। त्यसपछि अब चाहिँ त्यहाँ गाडीमा बाइकमा जानुपर्छ भने घुमाएर हालिदियो त्यहाँ सबैतिर हाल्यो।
भाइ पनि अरू काम गर्नु होइन भित्र बस्छ।
भाइ पनि क्या
त्यो यहाँको ढिगा नि यहाँ हुने हो। ढिगा।
ढिगा कहाँ लाग्ने?
उतैबाट ल्याउनु।
यहाँ चार भाइ जस्तो भइरहेको।
अर्को।
घुमघाम त्यत्तिकै।